मास त्यति धेरै भइसकेपछि प्रहरीहरूले सुरुमा जाने बित्तिकै डनन गोली हानेको होइन, उहाँहरू पनि आफ्नो सेफ्टी किटहरू लिएर आफ्नो पोजिसनमा बसिरहनु भएको छ। हामीलाई कहिले सिटी बजाउँदै लौरोले हान्दै धपाइरहनु भएको छ। अब प्रोटेस्टमा गएको हामीहरू अलि अगाडि बढ्न कोसिस गरिरहेछौँ। साथीहरू कोही चाहिँ अब छोडिदिनु सर, तपाईँहरू पनि अब हामी जस्तै हो, हामी पनि भ्रष्टाचार सुशासनको लागि आएको हौँ, छोडिदिनु सर भनेर अब साथीहरूले आफ्नो पर्सेप्सन राखिरहेछन्। अनि म अगाडि मेरै हातमा रातो माइक छ, मैले माइक लगाएर बरु यहीँ बसौँ नगरौँ, तर भिड ठुलो, अगाडि बोलेको पछाडि नसुन्ने, अब त्यो कसले बोलेको सुन्ने, कन्ट्रोल भएन।
कन्ट्रोल भएन।
कन्ट्रोल नभएपछि कोही साथीहरू माथि पनि चढ्न थाले, मिडियाहरूतिर पनि देखिन्छ, कोही साथीहरू माथि चढ्न थाले, कोही साथीहरू माथि चढ्न थाले, तल पनि झारियो। त्यस पछाडि के भयो भने प्रहरीहरूले अब सुरु गर्नुभयो कि अश्रु ग्यासहरू सुरु गर्नुभयो। हो, प्रहरीहरूले अश्रु ग्यास हान्ने, लौरो सौरो हान्ने, अब त्यो भागाभागमा अब त्यहाँ चाहिँ धेरै भिडमा लौरो हानिसकेपछि त भाग्ने भइहाल्यो, अश्रु ग्यास हान्नु त भागाभाग हुँदा त त्यो एक्लै अर्कालाई त्यो भागदौडमा साथीहरू कोही घाइते हुन थाले, के हुन थाले। त्यो मोमेन्ट पछाडि प्रहरीहरूले हानेको अश्रु ग्यास नै अब साथीहरू अब त्यही त जेनजी त्यो जोस जस्तो आएको छ त्यस्तै रिटर्न पनि फाल्न थाले क्या साथीहरूले, होइन, त्यस्तो रिटर्न पनि फाल्न थाले।
उमेर।
त्यसपछि प्रहरीहरूले अलिअलि रबर गनहरू सुरु डङ डङ सुरु हुन थाल्यो।